नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेस जुट्ने हो कि फुट्ने हो अनि नेपाली काँग्रेस जुटेको हो कि फुटेको हो, यो भ्यू पाउन सकिएको छैन। पछिल्ला दिनहरूलाई हेर्ने हो भने काङ्ग्रेसका कार्यक्रम र काङ्ग्रेसका गतिविधिहरू समानान्तर ढङ्गले भइरहेका देखिन्छन्। संस्थापन पक्षका कार्यक्रम र संस्थापन इतर पक्षका कार्यक्रमहरूले काङ्ग्रेस जुटे जुटे जस्तो पनि देखिन्छ, काङ्ग्रेस फुटिनाले पनि फुटे फुटे जस्तो पनि देखिन्छ। भर्खरै मात्रै कोशी प्रदेशमा नेपाली काँग्रेस संस्थापन इतर पक्षको एउटा कार्यक्रम भयो। अहिले मूलत काङ्ग्रेसमा दुईटा समूह प्रष्ट देखिएका छन्। एउटा नेपाली काँग्रेस संस्थापन पक्ष भयो, अर्को पूर्णबहादुर खड्का, शेखर कोइराला, कृष्ण सिटौला समूह। यो एउटा छुट्टै समूह देखिएको छ नेपाली काङ्ग्रेसमा। यसलाई हामी अहिलेको संस्थापन इतर पक्ष भनेर मान्न सक्छौँ। र प्रदेश स्तरीय समेत समानान्तर कार्यक्रम भइरहँदा पछिल्लो पटक कोशी प्रदेशमा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको एउटा कार्यक्रम भयो। तर त्यो कार्यक्रममा जति पनि नेताहरूले बोले, कसैले व्यवहारिक रूपमा काङ्ग्रेस फुटिसकेको, कसैले काङ्ग्रेसलाई फुट्न म कुनै हालतले दिन्न, कसैले संस्थापन पक्ष, पुरानो संस्थापन पक्ष भनौँ न, 14औं महाधिवेशनको संस्थापन पक्षलाई अपमानित गरिएको आदि इत्यादि अभिव्यक्तिहरू त्यो कार्यक्रममा काङ्ग्रेसका नेताहरूले राखे। तर उनीहरूका भनाई, उनीहरूका अभिव्यक्ति सुन्दा लाग्थ्यो यो काङ्ग्रेस फुटेर अर्को काङ्ग्रेसको कार्यक्रम हो कि नेपाली काङ्ग्रेसकै कार्यक्रम हो भन्ने पनि लाग्थ्यो। किनभने त्यहाँ एकले अर्कालाई आरोप लगाइरहेका थिए। भनेको अहिलेको संस्थापन पक्षलाई संस्थापन इतर पक्षका नेताहरूले आरोप लगाइरहेका थिए। अब एउटै काङ्ग्रेसका दुईटा कार्यक्रम यसरी फरक फरक नहुनु पर्ने, किनभने कि त केन्द्रीय कार्यक्रम अनुसार हुनुपर्ने हो। तर देखिँदैछ के त भन्दा पुरानो शेरबहादुर देउवा नेतृत्वको जुन समूह, अहिले त्यो समूहको मूलत नेतृत्व पूर्णबहादुर खड्काले गरिरहेका छन् भने त्यो समूहमा डाक्टर शेखर कोइराला समर्थक र कृष्ण सिटौला समर्थक समूह भनौँ एक बनेका छन्। यता नेपाली काँग्रेस 15औं महाधिवेशनको अभियानमा छ, सदस्यता नवीकरण लाखौं कार्यकर्ताले गरेका छन्। त्यही काङ्ग्रेसको अर्को पक्ष यो सदस्यता नवीकरणलाई नै पनि एउटा मुद्दा बनाइरहेको छ। एउटा काङ्ग्रेस सबै एक बनेर जानुपर्छ भनिरहेछ, भन्न चाहिँ त्यो अर्को समूह भनौँ, अर्को काङ्ग्रेस कुनै हालतले पार्टी फुट्नु हुँदैन, एक ढिक्का बनेर जानुपर्छ। काङ्ग्रेस कमजोर भयो भने लोकतन्त्रै कमजोर हुन्छ, यो पनि भनिरहेका छन्। तर बुझ्न नसकेको कुरो, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यक्रम हो भने त त्यसमा त जसरी अहिले संस्थापन पक्षका नेताहरू पनि हुनुपर्थ्यो त्यो पनि छैन। त स्पष्टै त्यहाँ के देखिन्छ भने संस्थापन इतर पक्षको कार्यक्रम देखिन्छ। फेरि भनिरहेका छन् नेताहरू काङ्ग्रेस फुट्दै फुट्दैन, काङ्ग्रेस फुट्नै हुँदैन, काङ्ग्रेस फुट्यो भने लोकतन्त्र कमजोर हुन्छ। कुरा सुन्दा के लाग्छ भने घोषित रूपमा नभए पनि अघोषित रूपमा काङ्ग्रेस फुट्दैछ। यो काङ्ग्रेसको सायद इतिहासमा एउटा सङ्कट पनि यो राजनीतिक पार्टीभित्र देखिएको यो ठुलो सङ्कट जस्तो लाग्छ मलाई। किनभने लामो राजनैतिक आन्दोलन र त्यो इतिहास बोकेको नेपाली काँग्रेस आजको यो समयमा आइसकेपछि भनेको ठ्याक्क दुईटा चिरामा देखिन्छ, एउटा संस्थापन पक्ष, एउटा संस्थापन इतर पक्ष। हुन त राजनैतिक दलहरूमा विभिन्न समूह हुन्छन्, विभिन्न विचार हुन्छन्, तर फेरि ती विचारहरू, विचार समूहहरू चाहिँ एउटै मेसोमा कुदेको देखिनुपर्ने हो। भित्र विचार समूह त्यहाँ गुटै भए पनि, उपगुटै भए पनि, तर समानान्तर कार्यक्रम त थिए। कोशी प्रदेशको कार्यक्रममा के देखियो भने कतिपय पूर्णबहादुर खड्का समूह, शेखर कोइराला समूह, कृष्ण सिटौलै समूहका पनि कोशी प्रदेशका जिल्लाका कतिपय सभापतिहरू गएनन्, कतिपय ठाउँबाट सचिवले नै त्यसको नेतृत्व गर्दै गए जिल्लाको पनि। भने काङ्ग्रेस एक हुँदैछ कि काङ्ग्रेस फुट्दैछ, यो एउटा अलमलको विषय छ। अब भन्न चाहिँ दुई पक्षले नै भन्दैछन् कुनै पनि हालतले काङ्ग्रेस फुट्नु हुँदैन भनेर, तर भएका कार्यक्रम दिएका अभिव्यक्तिलाई हेर्दा के लाग्छ भने काङ्ग्रेस फुट्दैछ, अघोषित रूपमा फुटे जस्तो देखिन्छ, घोषित रूपमा नभए पनि। र जसरी कोशी प्रदेश लगायत अन्य प्रदेशहरूमा नेपाली कांग्रेसको संस्थापन इतर पक्षले कार्यकर्ताहरूलाई भेला गर्दैछ, प्रदेश स्तरीय कार्यक्रमहरू आयोजना गर्दैछ। यसको संकेत भनेको एकापट्टि महाधिवेशनमा कांग्रेस होमिएको छ, अरू कांग्रेसका नेताहरू त्यही महाधिवेशन र यही अहिलेको जुन निर्वाचित समिति हो, विशेष महाधिवेशनबाट निर्वाचित त्यो केन्द्रीय समितिलाई आत्मसात गर्न सकिरहेका छैन। यसको अर्थ के हो भने कांग्रेसका विभिन्न जिल्लाका कतिपय ठाउँबाट सभापतिहरू नजाने, प्रदेशकै सभापतिको पनि यो कोशी प्रदेशको भेलामा उपस्थिति देखिएन। झापा जिल्लाकै हकमा भन्ने हो भने पनि सभापति त्यहाँ उपस्थित देखिएनन्, सचिव देखिए। भने यावत जिल्लाहरूमा पनि यो ढङ्गले काहीँ सभापति जाने, काहीँ सचिव जाने, काहीँ सचिव नजाने, काहीँ सभापति जाने, कतिवटा भेलामा को जाने, कतिवटा भेलामा को नजाने भनिरहँदा एकातर्फ महाधिवेशनको यो अभियानमा छ कांग्रेस, महाधिवेशन लागिरहेछ नेपाली कांग्रेसलाई, सदस्यता नवीकरणको अभियान छ। कांग्रेसकै नेताहरूले भनेअनुसार लाखौं कांग्रेसका कार्यकर्ताहरूले सदस्यता नवीकरण गरिसके। अर्को पक्ष यो नवीकरणलाई नै एउटा मुद्दा बनाइरहेको छ र विभिन्न समितिहरूका विषयमा पनि कुरा उठाइरहेको छ भने यो समानान्तर कार्यक्रमले कांग्रेसमा यो सङ्कट मात्रै देखिएको छैन, विभाजनको सङ्केत पनि देखिएको छ। किनभने महाधिवेशनको यो सङ्घारमा त कांग्रेस एउटा पार्टी नेपाली कांग्रेस यो एक बनेर, एक ढिक्का बनेर देशभरिका कार्यकर्ता नेताहरू महाधिवेशनलाई सफल बनाउनलाई लाग्नुपर्ने, देशकै पुरानो पार्टी, पुरानो लोकतान्त्रिक इतिहास, आन्दोलनको इतिहास बोकेको पार्टी आज आएर विभिन्न समानान्तर कार्यक्रम भइरहँदा नेपाली कांग्रेसमा सङ्कट त देखिएकै छ। सङ्कट भन्दा पनि कांग्रेस कतै विभाजनको सङ्घारमा त छैन भन्ने सङ्केतहरू पनि यी समानान्तर भेला र नेताहरूका अभिव्यक्तिले प्रष्ट पार्दै गएको छ। हेरौँ आगामी दिनमा यी भनाइ, यी अभिव्यक्तिलाई पनि एकअर्काले स्वीकार गरेर कांग्रेस एक बनेर जाने हो या महाधिवेशनसम्ममा अझ बलियो एक ढिक्का बनेर जाने हो या महाधिवेशन अगावै नेपाली कांग्रेस त एउटा नेपाली कांग्रेस छँदैछ, कतै संस्थापन इतर पक्षले अर्को कुनै पार्टी वा अर्को कुनै कांग्रेस त बनाउँदैन। हामीलाई यो शङ्का गर्ने प्रशस्ति सुविधा चाहिँ भएको छ। हस्।